साथीहरू, अब हामी चाहिँ हिँड्यौँ। फुल हेर्नुहोस् न कस्तो दामी फुलेको छ मेरो। अन्त अब घरदेखि उकालो लाग्यो, छब्बी यो के भन्छ रामजीदेखि उकालो लाग्यौँ है अहिले चाहिँ हामी होइन। आज चाहिँ हामी कहाँ हिँडेको भन्नुपर्दा तपाईँहरूले अगाडिको अपडेट पनि हेरिसक्नुभयो होला होइन। र हामी चाहिँ सिलगढी हिँडेको। अहिले चाहिँ सुकिया बजारमा हेर्नुहोस् है, यहाँ को पनि उठेको छैन है, दोकानहरू चाहिँ खुल्ला छैन, मान्छे चाहिँ प्रायः
योपालि हिँड्यो अझै भोलि हो।
कोही उठेको छैन है, दोकानहरू पनि खुलेको छैन।
अलिअलि हिँड्दै रहेछ होइन। सुकिया बजारमा चाहिँ आजको नजारा चाहिँ यस्तो छ।
सुकिया बजार आरामले खोल्छ।
यसले फेरि कुखुरा हेर्दो रहेछ यहाँ।
चाहिँ हाम्रो सुकिया बजार।
त्यहाँदेखि फेरि सुकिया बजार हेर्नुहोस् है, अलि प्रायः प्रायः दोकानहरू चाहिँ खुलिएको छ होइन।
मर्यो
यहाँदेखि झन्डा लगाएको देखि उता राम मन्दिर, यहाँ फेरि पूजाको लागि झन्डा उयोले मालेको थियो के अरे लिङ्गो। ए पापालाई चाहिँ फेरि लिङ्गो काट न भन्दै थिएँ, लिङ्गो सिङ्गो काटेर सबै हाल्दै थियौँ, 3टा 4टा 5वटा काट है भन्दै थियो। अब यो लिङ्गो त तल पुग्दा सुकिजान्छ, अब के गर्नु बिचरा पूजा घरबाट ल्याइदियो भनेको छ, अब लगेर जानै पर्यो। अब आफू त धामी झाँक्री मान्छे, जसले जे भन्छ गर्नै पर्यो, त्यसले गर्दाखेरि चाहिँ ल उता नजाऊ है भन्दै थिएँ पापालाई चाहिँ मैले। र पनि लिङ्गो सिङ्गो काटेर चाहिँ पापाले चाहिँ लिएर चाहिँ आइसक्यो होइन। र फेरि हामी ओह्रालो लाग्यौँ। यो चाहिँ फेरि तपाईँको कहाँ भन्दाखेरि चाहिँ सिमाना भ्यू पोइन्ट हो यो चाहिँ होइन। यहाँबाट चाहिँ अति नै सुन्दर नेपालको दृश्यहरू देख्नु पाइन्छ तपाईँहरूले पनि। यहाँ चाहिँ प्रायः पहिलातिर चाहिँ यहाँ चाहिँ अब केही थिएन त्यस्तो त, अब अहिले चाहिँ धेरै यहाँ चाहिँ डेभलप भएको छ होइन। र यो चाहिँ सिमानादेखि मुनि अलिक मुनि आउनुपर्छ, भ्यू पोइन्ट हो है। यहाँ चाहिँ साह्रो राम्रो देखिन्छ है साथीहरू। अन्त फेरि छब्बिसेतर्फ लाग्यो हामी। यो के भन्छ यसलाई त कुनि के भन्छ झन् चाहिँ यता मिरिक रोड हो, यो भाया मिरिक रोड हो। यहाँनिर चाहिँ एउटा देवीको मन्दिर छ र एकदमै देवीको मन्दिरलाई चाहिँ म चाहिँ मान्छु हृदयभित्रबाट साथीहरू। र म चाहिँ ढोग्दै ढोग्दै प्रणाम गर्दै हिँडिरहेको थिएँ होइन। र यसो गर्दा गर्दा यहाँदेखि उकालो चाहिँ फेरि उकालो छ है साथीहरू, यस्तो उकालो छ हो। अन्त यहाँ फेरि टर्निङतिर वात वात गाडीहरू पनि आइदिन्छ होइन। अप छ यहाँदेखि उकालो चाहिँ अलिकति है, तर राम्रो छ, सुन्दर छ होइन। ए हेर्नुहोस् न, अब यो चाहिँ ओकैटी होइन, यहाँ ओकैटी के भन्छ यसलाई, छब्बिसे यस्तै के भन्छ, म त त्यति जग्गाको नामहरू पनि दिमागमै बस्दैन साथीहरू होइन। तर भ्यू चाहिँ अति नै राम्रो देखिने फेरि। अन्त फेरि यहाँनिर चाहिँ तपाईँको यहाँबाट पनि भ्यू पोइन्टै हो यो पनि होइन। टी गार्डनहरू कस्तो दामी देखिन्छ यहाँ चाहिँ होइन। र अहिले चाहिँ यहाँ चाहिँ एकदमै ठुलो भइसकेको छ र गाडीहरू पनि एकदमै रोक्ने होइन। फेरि यहाँ चाहिँ हेर्नु न, अब बाइकमा हुँदा हुँदै मान्छे चढ्नेमा बिचरा अब पराईले घाँस बोकेर जाँदैछ। लु हेर्नुहोस्, चिजलाई इस्तेमाल गर्नु चाहिँ यसरी जान्नुपर्ने सिक्नुपर्ने रहेछ साथीहरू। हेर्नु त, पराईले मजाले बाइकमा चाहिँ एक भारी घाँस लगेर जाँदैछ। अन्त यो हो नि त पारा त, मान्छे मात्रै कति चढ्नु, यी गाईलाई पराईले घाँस धरी चढाइसक्यो। अन्त राम्रो राम्रो गुड।
कहाँ गएको?
सिलगढी गएको अब यसो खाजाहरू खाएर
कहाँ छौ तिमी अहिले?
कहाँ पो साँच्ची यता गाडी घोडा
ल अहिले चाहिँ हामी गाडी धुरा चाहिँ आइपुग्यौँ। राम्रो निन्द्रा पुगेको छैन। हिजो बेलुका राति आएर 2 बजी सुतेँ म चाहिँ। बिहान 6:30 6:45मा उठ्यो होला। त्यहाँदेखिको 7:15तिर हिँडेको हामी। अहिले गाडी धुरा आइपुग्यो। ल अहिले अलिकति चिया खाजा खान्छ भनेर खुवाइदिने है। अहिले भेटौँ। ल अहिले चाहिँ मामाको पुरी सेम्सी आइपुग्यो होइन। म पनि खान्छु।
तिमीलाई खुवाइदिन्छु ल।
होइन बस्नुहोस्, राख न, राख न, होइन होइन, केटाकेटी सँग नपाएर हिन्दी पिक्चर पर्दैन, हुँदैन।
यति कमजोरी
मलाई पनि खान्छ, मेरो हात छ। खाऊ तिमी। ल्याउ न एक गाँस खाइदिउँ न
म अर्का बुढाहरूलाई खुवाउने आदत छैन।
त्यसो भन्छ हौ, त्यसो भन्छ, त्यसो भन्छ।
अच्छा अब गाडीको ऐनाको काम चाहिँ सक्यो होइन, अरू काम छ अब साथीहरू। अब अरू काम चाहिँ बिस्तारै गर्छ अरे। पहिला बुढोलाई गरम लाग्यो अरे, पानी पिलाएर अब हामी हिँडेको। कपाल काट्ने यहाँ हो, इधर है।
ये लेके आयो हमको।
ये लेके आया है।
अँ।
बैठेगा ना। कस्तो काटौँ भन्छ केटा? ऐसा काट्ना हिरो जस्तो बना न अब यहाँनिर के गर्ने
त्यो यो मिसिनहरू सफा गर्नु लाउने, यस्तो दाँतहरू लाग्छ नि, सर्छ नि।
होइन हुन्छ पुरा नलगाउँछु तिमीले
यता फर्किन।
मिसिनले नै नि सबै मिलाऊ।
लिएर आएको।
अनि मुनि
यसले चाहिँ हामीलाई कपाल काट्नु लिएर आएको रमेश दालाई होइन।
यहाँ ऊ पर पनि एउटा
मुख चाहिँ लाग्दैन रहेछ कि ए ए गर्दै देखाउँदै देखाउँदै कपाल काट्ने जग्गासम्म लिएको छ यसले।
नेपाली बोल्छ तिमी?
यसलाई
तिमीहरू दुईजना घर कहाँ हो? आमा छोरा हो? कहाँबाट आएको? कतिजना छोरा? कतिजना छोरा छ तपाईँको?
घरमा त 4-3 जना थियो, यो एउटा भेट्यो फेरि
यो कान्छा हो कि जेठा हो?
के हो? ए
के के ए दुईजना ए साला खाना खानु जाउँ ल अब, ल खाना खाएगा?
पैसा माग्दैछ, पैसा।
लो साथी, मैले चाहिँ यहाँनिर केस काटेँ अब हो।
पैसा मत दीजिए इसको, खाना खिला दीजिए।
देखो सब लोग बोल रहा है इसको पैसा मत दो, सब लोग सब लोग भात खाएगा चलो, पैसा नहीं देगा चलो।
ए बात कर, बात कर।
लो यो चाहिँ मेरो पहिलापट्टिको हो कि, मेरो यो पहिलापट्टिको हो। यो चाहिँ यहाँ मेरो पहिला यहाँ सिलगढीमा हराएको थियो। योपालि मात्रै 2025मा यो हराएको, 2018 कि 19तिर हराएको होला, ए होइन हो 16 15 16तिर। आज 25मा चाहिँ भेट्यो यसलाई। त ल ठिक छ। तर नानीको आमा चाहिँ ऊ हो, फेरि ऊ पनि हराएको थियो, बल्ल बल्ल आज चाहिँ भेटेँ। दुईजना आमा छोरा भेट्यो मैले। ल साथी हो, ल
सबैलाई सोध न कस्तो देखेको छु म भनेर।
कस्तो देखेको छु म
आकाशले जस्तो सोधिदेऊ न, आकाशले जस्तो सोधिदेऊ न।
केस काट्दाखेरि साथी हो गाइस, केस काट्दा ठिक छ कि नकाटी ठिक छ हौ?
गाइस हौ गाइस,
आज त म आफै केस काटेर त हल्का भयो नि। यहाँ सिलगढी आउँदाखेरि त म त फेरि यस्तै हुन्छ नि, माथि जाडोले केस काट्नु मन लाग्दैन होइन।
ल
त्यहाँदेखिको यहाँ आएपछि चाहिँ फेरि ब्रुस कटिङ अघि झन्डै चिन्डे काटेको मैले।
प्लात है।
त्यो लाटाले मलाई त्यो उच्चेले के भन्थ्यो, मेरो यस्तो काट भन्दै थियो।
हो र। ल चियाको बाहिरको नजारा चाहिँ यस्तो छ हाम्रो चाहिँ यो रुम चाहिँ। तर अब के गर्नु, रुम पनि एकछिन मात्रै हो, एकछिनमा त हिँडिहाल्नुपर्छ। यहाँ आउँदाखेरि चाहिँ म चाहिँ साह्रो आप्पाको याद आउँछ। यहाँबाटै जान्थेँ राङ्गापानी है, आप्पाको याद आउँछ नि।
यो बाटोहरू बनेको थिएन
बन्ने थिएन नि, यो हाइवे भएको थिएन।
अन्त चाहिँ
हाम्रो गाडी चाहिँ ऊ तल छ है साथीहरू। ऊ ऐना लगाएर चडक्क भएर ह्यान्डसम भएर बसिरहेको छ, ह्यान्डसम भएर बसिरहेको छ।
आज माथि काम
अगाडिको कामहरू पनि लगभग भयो, ऐनाको पनि काम भयो। अब के छ यसको ब्यागको काम छ है,
होइन, मनिषलाई भनेको यसो स्टेरिङको कि अर्को पालि आउँदा गर्नु भन्दैथ्यो कि मनिषले, अहिले चलाउँदै गर्नु हो, बजेट पनि स्याङ्सन भएको छैन नि मैले भने नि त मनिषलाई होइन, मनिषले भन्यो एक दुई दिन चलाउँदै गर्नु ठिकै छ होइन।
स्टियरिङको काम छ है।
अन्त मैले पनि भनेँ मेरो पनि होम मिनिस्टरबाट बजेट स्याङ्सन भएको छैन त्यसो भने ल भने त।
ल अब रेस्ट गर्ने मान्छे एक घन्टा मात्रै टाइम छ। म त यस्तोमा भेट्सिनु पनि डर पो लाग्छ, पक्कै गयो नि है। चार तला माथि छु म, गयो भने त तल खतम पो हुन्छ। नुहाइधुवाइ गरिसकेर पनि होइन, अब चाय पिउनु लागेको, चिया खाऊ। अब एक घन्टा रेस्ट, त्यहाँदेखि फेरि काममा गई।
कति बज्यो?
एक घन्टा त होइन होला हौ, कति छ हौ? एक घन्टा छ है। एक घन्टा रेस्ट गरेर चाहिँ होइन एकछिन शीतल भयो, सन्चो भयो।
तेल लगाएको लुगा।
अब एकछिन फोन सोन हेरेर त्यहाँदेखि चाहिँ काममा गइन्छ साथीहरू। ल ओके हुन्छ साथीहरू, बाबा। आजको अपडेट चाहिँ यति नै छ साथीहरू होइन, अब भोलिको दिनेछु फेरि। आजको अपडेट चाहिँ यति नै हो।